आदरणीय नेता दीननाथ शर्माजीलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नेत्रनाथ अधिकारीलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यद्यपि यहाँहरूले लामो हाम्रो श्रद्धेय हाम्रो संयोजक कमरेडको कास्की जिल्लाले यो अवसर प्राप्त गरेको छ। उहाँलाई यो समय उपलब्ध गराइदिएकोमा हामी सिङ्गो गाथालाई आफ्नो महत्त्वपूर्ण निर्देशनात्मक भनाइहरू, आफ्नो विचारहरू प्रस्तुत गरिदिनको निम्ति म यो
सहयोद्धा कमरेड पम्फा भूषाल र सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, कास्की जिल्लाका तीनवटै निर्वाचन क्षेत्रका प्रत्यक्ष तर्फका उम्मेद्वार कमरेडहरू, हाम्रो उम्मेद्वारको तुलना अरू कसैसँग हुन सक्दैन भन्ने मलाई लाग्छ। त्यसकारण पक्कै पनि जनताले अहिले हाम्रा उम्मेद्वारहरूको सक्रियता, गतिशीलता र क्षमतालाई हेरेर चाहिँ उहाँहरूले हाम्रा उम्मेद्वारलाई विजयी गराउनुहुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। कमरेड जेनजी आन्दोलन र 24 गतेको विध्वंसपछि देशमा जुन असहज र असाधारण परिस्थिति पैदा भयो, त्यो परिस्थितिमा चाहिँ बाध्यात्मक स्थितिमा 84मा गर्ने निर्वाचन हामीले 82मा नै गर्ने ठाउँमा आएका छौँ। त्यसकारण हामी सबैले बुझेका छौँ कि यो असहज परिस्थितिमा देशलाई निकास दिने उद्देश्यका साथ र हाम्रो पार्टी र पार्टी नेतृत्वको तर्फबाट धेरै सहजीकरण गरेर हामीले यो परिस्थिति निर्माण गरेका छौँ। यहाँसम्म आइपुग्दा अब सबै राजनीतिक दल, नागरिक समाज पनि र आम जनता पनि हामीले सुरुदेखि लगातार भनेको अब यो असहज परिस्थितिको निकास जनतामा गएर मात्रै हुन सक्छ, जनतालाई अपिल गरेर मात्रै हुन सक्छ भनेर हामीले सुरुदेखि अडान लियौँ र अहिले हामीलाई खुसी छ कि अहिले सबै नै अब यो निर्वाचन प्रक्रियामा सामेल भएका छन्। यद्यपि निर्वाचनको कुरा हो, अझै पनि कतिपय मानिसहरूले निर्वाचन सार्न पाए हुन्थ्यो भन्ने पनि छन्, तर मैले जति बुझेको छु सरकारको कुरा, निर्वाचन आयोगको कुरा, सुरक्षा निकायहरूको सेनादेखि प्रहरी सबैको कुरा, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको कुरा सबै सबै हेर्दा र अब निर्वाचन प्रक्रिया अगाडि बढेर अब 21 दिन मात्रै बाँकी छ, यो परिस्थितिमा निर्वाचन सर्छ कि भन्ने दुविधामा बिल्कुल नरहन तपाईँहरूलाई अपिल गर्न चाहन्छु र निर्वाचन प्रक्रियामा अगाडि बढ्न पनि म विशेष रूपले आग्रह गर्दछु। कुनै खालका र्युमरको पछि लाग्न जरुरी छैन, चिजहरू अगाडि बढिसकेको छ र हामीले हाम्रो पार्टीलाई एकताबद्ध गऱ्यौँ। त्यो एकताबद्ध गर्नुको पछाडिको हाम्रो उद्देश्य पनि देशमा पैदा भएको असहज राजनीतिक परिस्थिति, जसमा राष्ट्रिय स्वाधीनता निकै गम्भीर र जटिल परिस्थितिमा गएको अवस्थामा राष्ट्रको एकतालाई मजबुत गर्ने उद्देश्यले, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने उद्देश्यले, देशभित्र भइरहेका विभिन्न प्रतिक्रियावादी शक्तिहरूको चलखेललाई रोक्ने उद्देश्यले नै हामीले एकता गर्ने, सबै वामपन्थी र देशभक्त कम्युनिस्ट शक्तिहरूलाई एक ठाउँमा केन्द्रित गर्ने एउटा नयाँ तागत पैदा गर्ने उद्देश्यद्वारा नै हामीले नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेको हो। मलाई लाग्छ तपाईँहरू सबैले यो कुरा महसुस गरिराख्नु भएको छ। यहाँसम्म आइपुग्दा दिन प्रतिदिन काठमाडौँमा तपाईँहरूले हेरिराख्नु भएको छ समाचारमा, धेरै पार्टीहरू अहिलेसम्म 26वटा साना ठुला घटकहरू हामी एकताबद्ध भएका छौँ। सुरुमा हामीले 10वटा पार्टीको एकताबाट, एकता राष्ट्रिय सम्मेलनबाट नेपाली कम्युनिस्ट पार्टी बनाएपछि अहिले 26 पुगेको छ। व्यक्तित्व र व्यक्तिहरू पार्टीमा जोडिने क्रम पनि लगातार धेरै महत्त्वपूर्ण व्यक्तिहरू, खास गरी नेकपा एमालेबाट सबभन्दा धेरै नेता कार्यकर्ताहरू नेपाली कम्युनिस्ट पार्टीमा जोडिनु भएको छ। आज बिहान मात्रै पनि अलिकति प्लेन लेट भइदिएको हुनाले सजिलो भयो। एमालेका धेरै महत्त्वपूर्ण हस्तीहरू सिन्धुपाल्चोक जिल्लाबाट फेरि पार्टीमा, हाम्रो पार्टीमा जोडिनु भएको छ। यो क्रम निरन्तर अगाडि बढेको छ। यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। यो पहल कदमी र हाम्रो पार्टीभित्र पैदा भएको एकता, यो एकता प्रक्रियाले गर्दा सामान्य जनतामा पनि एउटा नयाँ भरोसा, नयाँ विश्वास, अब यो देशलाई बचाउन सक्ने, यो राष्ट्रको एकतालाई सुदृढ गर्न सक्ने, राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सक्ने, देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायका हक अधिकारको संरक्षण र परिमार्जन गर्न सक्ने पार्टी नेपाली कम्युनिस्ट पार्टी मात्र हो भन्ने कुरा अब बिस्तारै जनताले बुझ्दै गएको स्थितिमा कास्की जिल्लामा पनि परिणाम हामीले सकारात्मक ल्याउन परिस्थिति बनेको छ। खालि हामी सबैले अब बाँकी दिन युद्ध स्तरमा मेहनत गर्नुपर्नेछ, सक्रिय रूपले भूमिका खेल्नुपर्नेछ। छैन, मैले भन्ने गरेको छु, तपाईँहरूले सुनि पनि राख्नु भएको होला। अहिले नयाँ पुराना भन्ने पनि कुरा चलेको छ। मैले भनेको छु, विचारले, एजेन्डाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रवर्तक हुनुको नाताले नेपाली कम्युनिस्ट पार्टी नै सबभन्दा अग्रगामी, वैचारिक ढङ्गले सबभन्दा नयाँ सोच र भिजनको पार्टी हो। र अहिले त संयोग कस्तो पर्यो भने गएको कार्तिक 19 गते निर्माण भएको पार्टी नेपाली कम्युनिस्ट पार्टी अरू सबैभन्दा सबभन्दा नयाँ नेपाली कम्युनिस्ट पार्टी नै हो। यो कुरा हामीले सबैलाई भनिदिनु पर्ने हुन्छ। नयाँ विचार, नयाँ भिजन, नयाँ मिसन सहित आएको पार्टी नेपाली कम्युनिस्ट पार्टी हो, सबभन्दा नयाँ। हामीभन्दा पछि कुनै पार्टी जन्मेर निर्वाचन आयोगमा दर्ता भएको छैन। हामी नै सबभन्दा नयाँ पार्टी हो। यो जनतालाई बुझाउन पर्यो। अरूले जसलाई नयाँ भनेका छन् उनीहरूका विचार सबभन्दा पुराना देखिएका छन्। यो कुरा पनि मलाई लाग्छ तपाईँहरूले बुझिराख्नु भएको छ। नयाँ हुनुको नाताले हाम्रा अगाडि केही च्यालेन्जहरू पनि छन्। जस्तो हाम्रा जनताले पहिला कहिले कलमलाई भोट हालेको, कहिले चाहिँ हँसिया हथौडा गोलाकारभित्र भोट हाल्ने बानी परेको, कहिले केमा कहिले केमा, अब 26वटा पार्टीका 26वटा चुनाव चिन्हमा भोट हाल्ने बानी परेका जनतालाई अहिले नेपाली कम्युनिस्ट पार्टीको तारा चुनाव चिन्हमा भोट हाल्न सिकाउनु एकदम जरुरी छ। हामीले घर घरमा टोल टोलमा गएर बताउनु पर्नेछ। हामी तारा सहर बजार पढे लेखेका मान्छेले त बुझेका छन्, तर सबैले अझै पनि बुझेका रहेनछन्। म आज रुकुम पूर्वमा केही ठाउँमा भने भनेर मलाई पत्रकारहरूले भनिराख्नु भएको छ। मैले त गोलाकारभित्रको हँसियो हथौडा नै हालिदियो भने अरे त्यहाँको केही मानिसहरू। अब तारामा हामी पुगिसकियो, सूर्यभन्दा कति हो कति माथि हुन्छ तारा, त्यति माथि पुगिसक्यो भन्ने कुरा अझै राम्रो जानकारी भएको छैन। त्यसकारण म सबै कमरेडहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, तपाईँहरूले आफ्नो चुनाव चिन्ह र पार्टी राम्रोसँग जनतालाई चिनाउने कुरालाई पनि त्यत्तिकै ध्यान दिन जरुरी छ। अहिले सबैतिरको स्थिति हेर्दा हामीले धेरै ठाउँमा जो परिस्थिति छ यस्तो देखिन्छ, समानुपातिकमा चाहिँ अलिकति नयाँहरूको वेब चाहिँ नयाँ ठाउँमा, पुराना ठाउँमा होइन, त्यस्तो देखिए पनि प्रत्यक्षतर्फको वेब चाहिँ नेपाली कम्युनिस्ट पार्टीमै छ। कमरेडहरू विचार गर्नुहोला, प्रत्यक्षतर्फको वेब हामीतिर पनि छ। त्यसकारण यसलाई हामीले क्याच गर्न सक्नुपर्नेछ। हामीले त्यसो गऱ्यौँ भने अहिले हामीले मात्रै, मैले मात्रै भनेको होइन, हाम्रा विपक्षीहरू, विपक्षी राजनीतिक दल, बुद्धिजीवीहरू, पत्रकारहरू सबैले पनि आजभोलि भन्न के थालेका छन् भने नेपाली कम्युनिस्ट पार्टीको सोचेभन्दा राम्रो हुँदै गएको छ है भन्नेमा कसैको दुईमती छैन। पहिला त हामीलाई बडो हेपेर भन्ने गर्थे, एकदम कम ल्याउँछ, आउँदै आउँदैन भने जस्तो भन्न खोज्थे केही मान्छेहरू। ती मान्छेहरू पनि अहिले नेपाली कम्युनिस्ट पार्टी कम्पिटिसनमा गयो। अहिले चारवटाको बिचमा प्रतिस्पर्धा हुन्छ भन्ने बजारमा बढी चर्चा, सायद तपाईँहरूले मिडियामा पनि हेर्नुभयो होला। हाम्रो party Nepali Communist Party, Nepali Congress, Nekapa UML र रासोपाका बिचमा नै कडा प्रतिस्पर्धा हुँदैछ देशभरिको निर्वाचनमा भन्ने भनाइ सबैले स्वीकारेका छन्।
मलाई लाग्छ आउँदो 10-15 दिनपछि नेपाली कम्युनिस्ट पार्टीले टप्यो, यो गइसक्यो अगाडि भन्ने वातावरण बन्नेछ भन्ने मेरो विश्वास छ। हामी सबैले मेहनत गर्यौँ भने त्यो परिस्थिति अहिले बन्दैछ। हिजो मात्रै हामीले निर्वाचन चाहिँ प्रतिबद्धता पत्र, घोषणा पत्र सार्वजनिक गरेका छौँ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ। कतिपयले यसलाई अलि महत्त्वाकांक्षी भनेका छन्, सबै कुरा समेटेको छ पनि भनेका छन्, तर पार्टीको तर्फबाट हामीले भनेको कुरा के हो भने हामी हिजोको ठाउँमा अब छैनौँ, हामी नयाँ ठाउँमा आइ नै सक्यौँ। नेपाली कम्युनिस्ट पार्टी तारा चुनाव चिन्ह र हामीले गरेको आत्मसमीक्षा र आत्मआलोचना र आउने दिनमा समाजवादतिरको यात्रा गम्भीर ढङ्गले हामी अगाडि बढाउँछौँ। भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा र सामाजिक न्यायका पक्षमा, आर्थिक विकासको पक्षमा त हामीले नीतिगत त धेरै कुरा पहिल्यै भनेका छौँ। अहिलेको तपाईँ घोषणापत्र हेर्नुभयो भने त्यसमा कार्यक्रमगत रूपमा तलैबाट कसरी आर्थिक समृद्धिको यात्रा सुरु गर्ने, हाम्रा उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायसँग कसरी हामीलाई फेरि नयाँ सिराबाट एकताबद्ध गर्ने भन्ने सम्पूर्ण रोडम्याप भनौँ, मार्गचित्र हामीले घोषणापत्रमा प्रस्तुत गरेका छौँ। बेपत्ता परिवार, घाइते सबै गर्थ्यौँ। समुदायमा आधारित समाजवादको रूपमा तलको विशेषता अनुसार समाजवादतिर छिर्ने कुरामा हाम्रो कमी भएको थियो। अहिलेको यो घोषणापत्रमा हामीले सङ्कल्प गरेका छौँ, अब त्यो कमी हुन दिने छैनौँ। त्यसकारण हामी सबभन्दा नयाँ पार्टी हौँ, सबभन्दा भिजन भएको पार्टी हौँ र अहिले हाम्रो पार्टीको नेतृत्वमा जसरी नेताहरूको विशाल जमात केन्द्रित भएको छ, युवाहरूले पनि पहिला सुरुमा त अलिअलि कन्फ्युजन जस्तो थियो। नेपाली कम्युनिस्ट पार्टी त्यति बेला हामीलाई माओवादी भनेर तिनवटा पार्टी तिनवटा नेता भनेर निकै नै प्रचार गरियो। त्यो कसले गर्यो भन्ने मलाई लाग्छ तपाईँहरूले बुझिराख्नु भएको छ। त्यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले जाने बुझी हामी भ्रष्टाचारका विरुद्ध लडाइँ लड्ने पनि उस्तै, भ्रष्टाचारीको संरक्षण गर्ने पनि उस्तै, सत्ता पक्षमा हुने पनि उस्तै, प्रतिपक्षमा पनि हुने उस्तै भनेर जो भ्रम युवाहरूलाई दिने कसरत भएको थियो, मलाई लाग्छ त्यहाँबाट यहाँसम्म आउँदा नवयुवाहरू, जेनजी आन्दोलनका पवित्र भावना भएका युवाहरूले अहिले बुझिसकेका छन्, हाम्रो अभिभावक पार्टी, हाम्रो विचार र मुद्दासँग मिल्ने पार्टी, हाम्रो निम्ति लडिरहेको पार्टी नेपाली कम्युनिस्ट पार्टी नै हो भन्ने विश्वास भइसकेको छ र हजारौँको सङ्ख्यामा युवाहरू हामीसँग केन्द्रित भएका छन्। यो पनि हामी सबैको निम्ति खुसीको कुरा हो। यो जो चलिराखेको छ त्यसलाई काउन्टर गर्न हामी सबै फेरि आफ्नो ठाउँबाट चाहिँ त्यसको प्रयोग गर्ने कुरामा पनि ध्यान दिनै पर्दछ। म तपाईँ सबै कमरेडहरूलाई अधिकतम नराम्रा न्युजहरू आए त्यसको खण्डन आलोचना गर्ने, त्यसलाई काउन्टर गर्ने र हामीले गरेका राम्रा काम र राम्रा भनाइहरूलाई चाहिँ पोस्ट गर्ने, सेयर गर्ने। हरेकले आउने 10, 20, 21 दिनसम्म हामी सबै खाली बस्न भएन, पोस्ट गरिराख्नु पर्यो, सेयर गरिराख्नु पर्यो। यो किनभने लडाइँ त्यहाँ परिराखेको छ भन्ने कुरा बुझ्न पनि म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। अहिले हामीले काठमाडौँमा पेरिस डाँडामा कार्यालय राखेर IT सेक्टरबाट कन्टेन्ट उत्पादन गर्ने कुरालाई प्राथमिकताका साथ अगाडि बढाएका छौँ। हामीले पहिला पहिला सभा गर्नेमा बढी खर्च गर्ने गर्थ्यौँ, अहिले बिस्तारै अब आइटीमा खर्च गर्नुपर्ने भनेर हामी त्यतातिर फर्किराखेका छौँ।
धन्यवाद। मैले केही समय अगाडि पनि कमरेडहरूलाई समय एकदम छोटो भएको हुनाले म यहाँ केही पार्टी प्रवेश गर्दै हुनुहुन्छ हाम्रो पार्टीमा न्यौपाने वडा नम्बर 26, तारा गिरी बहादुर सुनार वडा नम्बर 13, बहादुरे विक वडा नम्बर 13, र